बहादुरहरूले कनेक्सन दियो भने हाम्रो पानी यहाँ झर्नेवाला हो।
कहिले आज
उहाँदेखि कनेक्सन भयो भने यो हाम्रो झर्नेलाई रेडी हो। यो त
पाइप यहाँनिर चाहिँ यो पकुवा खोलालाई यसरी यहाँनिर चाहिँ हैन क्रस गरिएको छ यो टुचन मार्फतबाट।
खाना एकदम बवाल छ। आज हामी समा दिदीको बहिनीको नेतृत्वमा रहेछ।
बवाल छ है, बवाल छ। हजुर,
आयो, कसले हो कसले मलाई पोहोर यसरी टिकट दिनुभएको थियो, अझै पनि मनमा छ भन्दाखेरि मेरो हजुरले हामीले नै हो भन्दा त म त छक्क छक्क छक्क।
सङ्घर्षको दिनहरू हुन्छ, सङ्घर्षको कथाहरू हुन्छ, जसमा त्यो सानो सानो कुराहरूले चाहिँ एउटा बुट्टा भरेर सुन्दर बनाए जस्तो हाम्रो त्यो सङ्घर्षको कथाहरूमा यतिको लामो अवधिमा तिनै साना सानो कुराहरूले कति इन्ट्रेस्टिङ बनाउँछ हेर्नु त।
हो नि हजुर। अबि कति कति नि दाजु।
दर्शक महानुभावहरू, यो खानेपानी पाइप, यो कोका दुईको खानेपानी पाइप जुन जडान गरिरहेको टोली दोस्रो टोली हो यो। यो चाहिँ साबुन फ्याक्ट्री भन्दा केही मासतिर हो यो, विष्णुपादुका भन्ज्याङतर्फ जाने बाटो। र यहाँनिर समला बहिनी, त्यसै गरी हाम्रो नवीन सर, हाम्रो माया दिदी, सङ्गीताजी, त्यसै गरी सरोज दाईको टोली खाना लिएर आउनुभएको छ यो टिमलाई यहाँनिर खाना खुवाउन। योभन्दा अगाडि तल क्रसर उद्योगमा पनि खाना खुवाइसक्नु भएको छ, त्यहाँ टिकट पनि वितरण भयो कोका दुई च्यारिटी कन्सर्टको। र यहाँ टोली दाई, गोपाल दाई, के हुँदैछ यहाँनिर?
यो चाहिँ आज यो रोड क्रस गर्ने काम हुँदैछ, त्यही भएर लगभग सकिसकेको छ।
हजुर,
हाम्रो यो जेनेरेटर बिग्रेर अनि फेरि अर्को जेनेरेटर मगाएर अनि त्यहाँबाट हामी यसलाई क्रस गरिदिन्छौँ।
ला, हजुर हजुर,
त्यसपछिबाट उता कनेक्सन हुँदै हुँदै उता जान्छ क्या।
ए ए ए
त्यही भएर बिहानदेखि हतार गरिराखेको, जेनेरेटरले अलिकति क्लोज भएर अनि त्यहाँबाट अर्को लिएर हामी सुरु गर्दैछौँ।
धोका दियो,
अहिले ठिक्क बहिनीहरू पनि खाजा लिएर आउनुभएछ, अनि यसो हामी खाजा खानु लागेको।
हजुर, ए
अब
यो पाइप चाहिँ क्रस भइहालेको छैन?
भएको छैन, अलिकति बाँकी छ क्या, अब 10% बाँकी छ।
ए, नत्र भने त्यो त पुर्दाखेरि होइन, भरे गाडीहरू त फेरि अलिक समस्या हुन्छ।
गाडीहरूलाई आवत जावत गर्ने यहाँनिर अप्ठ्यारो भइरहेको छ क्या, त्यसले गर्दाखेरि त्यो छिटो सकेर फर्किहाल्छु मैले।
ए ए ए ल हुन्छ, हस् हस् हस्, ओके। ल, यो भनेको चाहिँ ठ्याक्कै अब यहाँनिर एउटा टुचन लाग्छ अलिकति मासतिर, म तपाईँहरूलाई देखाउने छु। यो बाटो चाहिँ यहाँनिर पाइप क्रस गर्ने बेलामा चाहिँ जेनेरेटर बिग्रे पछाडिको अलिकति समस्या रहेछ। पहिलेको पनि मलाई लाग्छ यहीँ यो पहिलेको चाहिँ क्रस गरेको पाइप यहाँबाट क्रस गरेर यसरी लगिएको छ। पहिलो कोकाको पाइप यहाँनिर चाहिँ यो पकुवा खोलालाई यसरी यहाँनिर चाहिँ होइन क्रस गरिएको छ यो टुचन मार्फतबाट। दर्शक महानुभावहरू, र सम्भवतः आज मैले यहाँ जानकारी लिँदै गर्दाखेरि आज पानी वास आउट गर्ने लक्ष्यसहित यो काम भइरहेको छ। उताबाट हाम्रो बले भाइको सागर बले लगायतको टिम क्रसर उद्योगमाथिको जङ्गलबाट पानी परीक्षण हुन्छ नि, एयर लिक गर्दै वास आउट गर्दै गर्दै आउने र आज साँझसम्ममा यहाँ पकुवामा पानी वास आउट गर्ने, खसाउने र पर्सि एउटा ग्रान्ड सेलिब्रेसन गर्ने भन्ने छ कोका दुईको। त्यो उद्देश्य लिएर, त्यो लक्ष्य लिएर धमाधम काम चाहिँ भइ नै रहेको छ दर्शक महानुभावहरू। र अहिले खाना टोली खाना लिएर यो विष्णुपादुका भन्ज्याङतर्फ जाने बाटोमा आइपुग्नु भएको छ यहाँ टिम।
यसले पुग्दैन।
ल सरोज दाईले, दाई यो चाहिँ के हो, दाल हो?
यो मासुको सुप भाइ।
ए मासुको सुप।
खोइ तरकारी कता कता हालेको छु त्यो तरकारीमा को बस्नुहुन्छ यता ल्याउन ल्याउनु खालि सकिन्छ, मैले त्यहाँ दिनु सकिन्छ कि दिनु।
भिरतिर त लिला बहिनी आउनु भन्ने
ए हो, कस्तो यहाँ एउटा थाहा भएन नि त नि। अब
हाम्रो यहाँदेखि 4 किलोमिटर हामीले 4 दिनमा 4 किलोमिटर हाम्रो पार गरिसकेका छौँ यहाँ।
4 दिनमा।
यताबाट?
हजुर, यहाँ 4 किलोमिटर यो बलेहरूले नभेटाएर मात्रै हो। हाम्रो बलेहरूले भेटाएको भने हाम्रो त यहाँ त 4 किलोमिटर यता भिर सबै 5वटा टुचन लगाइसक्यौँ।
ए हजुर, ए यो बिचमा, ए क्रसर माथिको डाँडा र यहाँसम्म फिनिसिङ भयो।
यतातिर 5वटा टुचन थियो। हजुर, यो 5वटा टुचन हजुर यो हाम्रो फिनिसिङ भइसकेको छ।
ओहो,
यो 4 दिनमा हाम्रो 4 किलोमिटर जस्तो हाम्रो सकेको छ। त्यो भएको कारणले चाहिँ यहाँ यो सेलिब्रेटको लागि चाहिँ यहाँनिर हाम्रो यो मेयर साहबले शनिबार यहाँ मान्छेले भनौँ भव्य नुहाउने भनेर चाहिँ यहाँ हामीले यो चाहिँ क्रसिङ खनिरहेको थियो। यो अब क्रसिङ खनेर हामीले त्यहाँनिर नुहाउनको लागि पछि शनिबारको लागि चाहिँ हामीले यहाँ खनिराख्यौँ।
टोपी, हजुर हजुर,
अब यो हाम्रो धेरै छैन। अब यहाँको पाइप नपुगेर यहाँको पाइप फेरि उता लगेर जङ्गलतिर तानेर लगाइयो।
हजुर।
त्यो भएको कारणले चाहिँ अलिकति हुन त ढिलो त नभनौँ, 4 दिनमा 4 किलोमिटर भनेको त ढिलो नभनौँ, काम 4-5 दिनमा होइन। त्यो भएको कारणले यो चाहिँ अब कम्प्लिट भइसकेको छ। तर लामो उतादेखि पानी आएर थोरै थोरै वास लाउँदै जोडौँ भन्ने खालको 3 ग्रुप हाम्रो परिचालन गरिएको थियो। तर 3 ग्रुप परिचालन गर्दाखेरि एउटा ग्रुप चाहिँ अलिकति नभ्याउने भएर वापस जानुभयो। अनि 3 ग्रुपको हाम्रो ग्रुप नै लगेर त्यो तेस्रा ग्रुपको पनि हामीले लगेर त्यसलाई जोइन गरेर हिजो अर्को टुचान पनि हालेर यता ल्याइसकेका छौँ। बहादुरहरूले कनेक्सन दियो भने हाम्रो पानी यहाँ झर्नेवाला हो।
कहिले आज?
उहाँदेखि कनेक्सन भयो भने यो हाम्रो झर्नेलाई रेडी हो यो त।
ए कनेक्सन हुनु पर्यो पक्कै पनि।
उहाँदेखि कनेक्सन हुनु पर्यो, उहाँहरूले चाहिँ छिटो गर्नु पर्यो, सागर बलबहादुरले छिटो कनेक्सन गर्नु पर्यो।
बले सागरहरूले कनेक्ट गरिदियो भने
हाम्रो यहाँ हामी छिटोभन्दा छिटो यहाँ मेयर साहबले शनिबार भन्दाखेरि हामी बिहिबार झार्नलाई, आज झार्नलाई चाहिँ हामी कोसिस गरेर यो हामी रातारात हाम्रो 7 बजे बिहान 7 बजेदेखि बेलुका 7 बजे आँखाले देखुन्जेल गरेर मान्छेको औँला सौँला किचुन्जेल चाहिँ हामीले चाहिँ गरिरहेछौँ।
ल यता सबैजनाले खाना सुरु गरिसक्नु भएको छ पक्कै पनि। ल यहाँ जो जो खटिराख्नु भएको छ निरन्तर उहाँहरूले यसरी खाना लिँदै हुनुहुन्छ। गोपाल दाई, खाना कस्तो रहेछ? मिठो?
खाना एकदम बवाल छ। आज हामी समा दिदीको बहिनीको नेतृत्वमा रहेछ।
बवाल छ है, बवाल छ। हजुर
खाना ठिक छ, ठिक छ होइन सन्तोषजी?
बवाल। ल सन्तोष सर, ठिक छ नि खाना?
ठिक्क खाना खाने टाइममा भएको रहेछ।
हो गजब, ल गजब गजब,
उहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। दातालाई।
आजको जसले दाता दिनुभएको छ
हजुर
उहाँलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद छ।
यो चाहिँ ठाउँ है आज 4 दिन 5 दिनको आज भात खाउँ त कस्तो हुँदो रहेछ।
हजुर, हाम्रो माकुम सर यो खानेपानी बोर्डमा हुनुहुन्छ र एकदमै मेहनती युवा हुनुहुन्छ उहाँ, सचेत युवा, र उहाँको मेहनत हामीले प्रत्यक्ष देख्न पाइरहेका छौँ। आज
खाना पनि
बिहानै उहाँहरू माथि कोकाको मुहानमा जानुभयो।
के होला?
म समानले कति बेला भात ल्याउँछ भनेर उहाँबाट कुदेको कुदेको थिएँ।
यो टिकट चाहिँ हजुरहरूलाई कति
ल यो के हो?
ऊ नामहरू भन्छ दाजु, ऊ नानाले नै गर्नुभएको, तपाईँले वाचन गर्नु। सन्तोष, सन्तोष
अघि राइट लाउनु भयो अघि दिएकोलाई?
यहाँ चाहिँ दाजुले लेख्यो अघि।
ए हजुर,
यो यिनीहरू होइन त, यिनीहरू पनि हो।
हजुर, उहाँले दिइसक्यो अघि नै,
राइट दिएको चाहिँ दिइसकेको होला।
यहाँ 12वटा छ यहाँ होइन, 12 जनाले पाउनु पर्ने यो।
रात दिएको छुइनँ दाजु। आज यति हो, यति हो त। हजुर हजुर, यहाँ 12 जना हुँदो रहेछ, तल अरूले दिन्।
हजुर। अनि अब यहाँ
आफैले वाचन गर्नु नि, म त फेरि
को कसको हो लु
ल
अलमल लिएर
वाचन गरिदिनु त।
सन्तोष लिम्बू, नानाले दाजुले सन्तोष लिम्बू, के अरे के हो, सिंहराज लिम्बू, सन्तोष राई, ज्ञान प्रसाद राई, स्मल राई, हिरालाल राई, दुर्गालाल राई, दुर्गाबहादुर राई, अदि राई, रेमन्ड राई, गोपाल राई, मनकुमार राई,
ज्ञान प्रसाद राई, अनि राई।
12 12 पुग्यो।
जम्मा 12। उहाँ तपाईँ पनि है दाजु, मनकुमार राई त लास्टमा सुपरभाइजर आइदिएको,
ए
म कुमराई हो।
माकुम राई। उहाँ ल तपाईँहरूलाई ऊ नानाले चाहिँ, नाना बोल्नु न।
होइन, ठिकै छ, ठिकै छ।
क्यामेरा केही भनिदिनु
उहाँलाई अब जिम्मा लगायौँ। जे होस्, 29 होइन त, 29 तारिक जे जति दुःख पाएर ल्याउनु भएको छ त्यो दिन चाहिँ बिर्सिदिएर मारी नाच्ने गाउने होइन, आनन्द लिने, त्यहाँदेखि फेरि के सुरुवात गर्नुपर्ने हुन्छ होइन।
हजुर, 29 गते।
अनि त्यति नै भन्नु चाहेन होला, जति बोले पनि कुरो त एउटै, जति पनि भन्नुभएको हजुर हजुर, छिटो छिटो पानी ल्याउँछ।
अब छिटो छिटो पानी ल्याउनु छ, आधा हतार छ।
हस्, त्यही त अब श्यामाले अब जो जे होस् काम गर्नेहरूको लागि एउटा हौसला होस् भन्नका खातिर हाम्रो समाना बहिनीले पनि धेरै सहयोग गर्नुभएको छ।
सबैलाई नमस्कार, बाई बाई पनि। अब कति नि बिचरा।
हाम्रो सरहरू हुनुहुन्छ, हाम्रो माया बहिनीहरू लगायत नवीन सरहरू सबै उहाँहरूप्रति हामी आभारी छौँ। किनकि यस्तो भिरपाखा जङ्गलमा काम गरिरहेको क्यामेरामा देखेर मात्रै हुँदैन, फिल्डमा आएर त्यो देखेर गर्नुभएको छ।
अब
अब त्यो सिलसिलामा अब त्यो हो सानोतिनो कुराहरू त भइ नै हाल्छ, त्यसलाई हामीले अब के अरे अप्ठ्यारो महसुस मान्नु हुँदैन। र त्यसका साथैमा यसरी एउटा हौसला, उत्साह र प्रेरणा दिएर नै साँच्चै हामीलाई पनि कहिलेकाहीँ बिहानदेखि नै बेलुकासम्म कुद्दा पनि जागर आउँछ होला होइन।
हो नि,
आज पनि समाना बहिनीले हिजो नै म खाना ल्याउनु पर्ने दाजु कहाँ भनेर यस्तो यस्तो गरेर ल्याउनु भनेर मैले नै भनेको थिएँ।
काम अड्किन्छ भनेर।
त्यही अनुसार मैले भाइहरूलाई पनि बहिनीहरूले खाना लिएर आउँछ है साथी हो, ड्याङ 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 काम गर्ने अनि आन्द्रा चर्किने गरी भात खाने मान्ने हामी पकेर बसेको नि त।
हो नि बिचरा।
अहिले आएर मैले पनि ड्याङ्की ड्याङ्की चर्किनु मात्र नि तपाईँको नाइटोले कलकत्ता नै देख्छ।
चर्क्यो।
अनि त्यसमाथि अझै हामीलाई होइन हाम्रो चाहिँ भनेको यो कोका च्यारिटी सो जो भइरहेको छ होइन, यसैको लागि त्यसको लागि पनि अझै हामीलाई इन्ट्रान्सको लागि चाहिँ टिकेटिङ गरिदिनु भएकोमा हाम्रो क्षमालाई पनि धेरै धेरै धन्यवाद अनि आभार व्यक्त गर्दछु है।
होइन हजुर।
अब त्यति नै त होला।
हस् हजुरलाई पनि
पोहोर पनि दिनुभएको थियो क्या उहाँले टिकट, कसले
ए
पोहोर पनि
दियो कसले दियो
ए सस्पेन्स है क्या हो?
उहाँले दिनुभएको रहेछ बलबहादुर राई होइन।
त्यति होइन, त्यो दिनु भन्दा त्यति
त्यो त
ए
धेरै होइन है, त्यस्तो
यस्तो रहेछ, त्यो
त्यो त नि म नि यति खोजेँ क्या
हजुर।
फिल्ममा यस्तो हुन्छ नि त, पहिले सामान्य चिज मात्रै आउँछ आउँछ आउँछ, लास्टमा हिरो आउँछ नि त, त्यही त हिरो लास्टमा एन्ट्री भएको क्या।
उहाँहरूलाई। हिरोनीको एन्ट्री भर्खर हुँदैछ हाम्रो धरानमा। म त
किनभने अब पहिले अब त्यो अब ठ्याक्कै मिलेछ नि त, पहिलेको कास्टिङ मात्रै हो, यो चाहिँ फिनिसिङ हो नि त पार्ट
कास्टिङ मात्रै अहिले
हो
टू।
हो यो त।
त्यसले गर्दा पार्ट टूमा चाहिँ पहिले त अब त्यो एउटा के भन्छ नि ऊ चाहिँ ट्रायङ्गल के अरे ट्रेलर भन्दा पनि एक खालको यसको अर्को भागमा छ, त्यो अर्को भागमा चाहिँ कम्प्लिट गर्ने।
ट्रेलर ट्रेलर ए टु बी कन्टिन्यू थियो, अब यहाँ कम्प्लिट हुने भयो।
यहाँ चाहिँ अन्तिममा चाहिँ फाइनल चाहिँ लेख्नु पऱ्यो नि त, त्यसको लागि चाहिँ।
हो हो,
अनि कसले दियो कसले दियो हन को आएर दियो भन्छु, उहाँको छोरीलाई पठाउनु भएको रहेछ।
हजुर
अनि उहाँको छोरीले चाहिँ मलाई नै दिइराख्नु भयो क्या। अनि मैले बाँडिदिएँ, पछाडिपट्टि मैले बलबहादुर राई भनेर चाहिँ पुरा बकाइदा यसरी नै यो नाम लेखेको रहेनछ यो चाहिँ होइन।
अब लेख्नु भ्याइँदैन हिजो
मैले चाहिँ यहाँ नाम लेखेरै है रेड के अरे हरियो
हजुर।
के नामै हुनुहुन्थ्यो र
कलरले, यस्तै कलरले चाहिँ मैले नाम लेखेर मजाले सबैलाई यसरी नै श्रमदाताहरूलाई नै बाँडिदिएँ। खोज्दा खोज्दा दाता खोज्दा खोज्दा कसले चाहिँ को चाहिँ त नि मास्क लाउनु भएको थियो फेरि छोरीले बहिनीले होइन, मास्क खोल्नु नपर्ने होइन, के अरे खोल्नु भन्दा नि खोल्नु नमानेको। अनि मलाई त्यो बहिनीले एड गरोस् है भन्नुभएको छ, यो बुवाको है भनेर उहाँले फेसबुक आइडी दिएर जानुभयो बलबहादुर राई। खोज्छु सर्च खोज्छु सर्च गरेर खोज्छु भेटाउँदैन, भेनालाई, भेना युकेमा हुनुहुन्छ, भेना तपाईँले त्यो भेटाउनुहुन्छ होला भनेर भेनालाई पनि लाएँ, भेनाले भेटाउनु भयो अरे। तर तपाईँको के अरे दाजुले एक्सेप्टै गर्नु भएन छ। ए तिम्रो दाजुले एक्सेप्ट गरेन है मलाई भनेर भेना पनि उयो गर्नुहुन्छ। यति मैले खोजेको थिएँ, मैले भगवान् भेटाएको छु। अस्ति मैले त्यो हामी अन्तिम पाइप तान्दाखेरि चाहिँ भेट भयो त्यो दिन है।
ए कसरी चिन्नुभयो त्यतिखेर?
गफ गर्दा गर्दै दिदीले भन्नुभयो कति धेरै सङ्गठन गर्नुहुन्छ तपाईँहरू यताउति, बहिनी कसरी लानु, पाइप कतिखेर लानु, कसरी कहाँ कता जाने भनेर उहाँले सोध्नुभयो।
ए
अनि त्यत्तिकै त्यत्तिकै हाम्रो परिचय भयो क्या।
कुरै कुरोमा। ए
अनि त्यस्तो त्यो के के केमा हाम्रो कुरा भयो। अनि टिकटको बारेमै आयो, कसले हो कसले मलाई पोहोर यसरी टिकट दिनुभएको थियो, अझै पनि मनमा छ भन्दाखेरि मेरो हजुरले हामीले नै हो भन्दा त म त छक्क छक्क छक्क।
त्यही कुरामा चाहिँ कुरो आयो।
नानी भन्नुभएको पनि थिएन।
हजुर
बिचरा
ए ल
हो उहाँले जो छ तपाईँलाई थाहा नभए हामीले उहाँबाट चाहिँ एकदम प्रत्यक्ष रूपमा हेरिसकेको
त्यो नानी
त्यही त अब यो हो त्यस्तै
लाइभ।
अनि तर हो त
अलिकति ऊ थियो र त, अनि यो इन्ट्रेस्टिङ बन्यो त होइन,
हो हो
मैले त कति खोजेको थिएँ
ऊ त्यो भने त इन्ट्रेस्टिङ बन्दैन थियो,
हो
उहाँलाई।
त्यो इन्ट्रेस्टिङ बन्दैन थियो। र अनि फेरि कहिलेकाहीँ कस्तो भने होस् चाहिँ हाम्रो एउटा सङ्घर्षको दिनहरू हुन्छ, सङ्घर्षको कथाहरू हुन्छ, जसमा त्यो सानो सानो कुराहरूले चाहिँ एउटा बुट्टा भरेर सुन्दर बनाए जस्तो हाम्रो त्यो सङ्घर्षको कथाहरूमा यतिको लामो अवधिमा तिनै साना सानो कुराहरूले कति इन्ट्रेस्टिङ बनाउँछ हेर्नु त।
आज पाउनुभयो? अब अस्ति पाएको हो, अस्ति हप्ता हो नि हजुर। अबि कति कति नि दाजु, कति कति इतिहासै हुन्छ नि।
र घामलेमा आएर ल माया बहिनी मेरो तर्फबाट गरेर पहिले गरिदिनु भएको थियो कि यो कथा यसरी इन्ट्रेस्टिङ बन्दैन थियो
हो
बन्दैन थियो, बन्दैन थियो
होइन। त्यही भएर यो स्टोरी टेलिङ चाहिँ खतरा भयो र एन्ट्री अन्त्यमा एन्ट्री हुँदाखेरि झन् खतरा।
त्यो। फेरि मलाई चाहिँ नि दाताहरूले यति जति गरे पनि दाताहरूले गरिसकेपछि हामीले पनि फिल्डमा उत्रेर हामीले पनि दिनु पाऊँ, उहाँहरूको नाम वाचन गर्नु पाऊँ होइन, धन्यवाद दिनु पाऊँ भन्ने धारणा हुन्छ क्या यो मनमा चाहिँ
हो पाऊँ भन्ने हुन्छ।
हो
होइन।
त्यो
अनि यति म टेन्सन भयो क्या, कसलाई त नि अब कसरी मैले एड गर्ने, कसरी फेसबुकमा बोल्नु पाए नि हुन्थ्यो। उहाँ दाईको हुनुहुन्थ्यो, मास्क लगाइराख्नु भएको थियो नानी, उहाँले मास्क पनि फुकाल्नु भएन, नम्बर पनि छोडिराख, यस्तो टेन्सन भयो क्या मलाई त। कति मैले टिकटकमा के अरे लाइभ बसेर पनि भने क्या, उहाँ चाहिँ युकेमा हुनुहुँदो रहेछ।
तपाईँलाई त त्यो अनुसार भएछ, हामी त खुसी भयौँ। अब हेरिराखेको थियौँ
फेरि
हजुर
यस्तो यस्तो फल्ना फल्नाले भन्नुभयो, अनि खुसी एकदम।
उहाँहरूले फेरि त्यो के अरे तपाईँहरूकै उयो मिडियाबाट हेर्नुभएछ, बहिनी तपाईँले बाँडेकोमा हामीले हेऱ्यौँ भन्नुहुन्छ क्या,
हजुर
उहाँहरूको नहेर्ने त के अरे आफै फुटेकोले मात्रै हेर्दैन, नभए त नहेर्ने त कोही थिएन
खुसी हुनुभएको रहेछ।
हजुर
ए साँच्ची तपाईँले के
हो। खुसी नि
आँखै फुटेकोले पनि सुन्छ है, सुनेर भए पनि
भन्नुभयो भने हामीले टिकट दिएर ए हामीले टिकट छोडिरहेको थियौँ, तपाईँलाई नै हो क्या बहिनी, तपाईँको मैले हेरेको नि सबै भिडियोमा भन्दा त त्यहाँबाट थाहा पाएको नि।
हेरेको नि सबै भन्नुभयो कि त्यहाँनिर।
हजुर हो
अनि म
अनि मेरो अब छोरी चाहिँ खासै त्यति साह्रो बोल्दैन, अनि त्यो फेरि त्यो क्याम्पमा काम गर्दा त्यो मास्क लगाउने बानी हो, अनि अहिले पनि त्यो कन्सेप्ट भएर छैन, लगाएकै हुन्छ 24 घन्टा के।
हजुर। ए अँ सही।
अनि उसको आदतै भइसक्यो त्यो मास्क लगाउने।
होइन, हिजो टिकट लिनुपर्ने नानाले मलाई नै पठाउनु भयो, मान्नु भएन। अनि म उहाँ हुनु त फेरि आज जानै पर्छ भने म जस्ती लिएको हो, नभए हुँदैन नानी भयो भन्नुभएको है।
ए ए एकदमै।
काम चल्दैन।
लु अब जाने। हजुर हस्, धन्यवाद तपाईँहरू सबैलाई।
धन्यवाद।
माकुम सरसँग चाहिँ अब एकछिन के कुरा भने आज हजुर बिहानै आज तपाईँहरू त मुहान पुग्नु भएछ है कोकाको,
हजुर हजुर।
नाना।
किन जानुभएको थियो, के के गर्नुभयो त्यो बारेमा अलिकति जानकारी दिनुहोस् न।
त्यहाँ चाहिँ अब हाम्रो त्यो के अरे पाइपमा जो एयरहरू पनि छन् होइन अलिअलि, त्यो एयरहरू पनि फाल्नुपर्ने एउटा काम।
हजुर हजुर।
अनि एक दुईवटा युवा केटाहरूलाई त्यहाँ छोड्यो भने आज दिनभरिमा कुन ठाउँमा आइपुग्छ होइन, त्यतै बास बस्छ। अनि फेरि भोलिपल्ट उठेर भोलि फेरि त्यहीँबाट सुरु गर्छ। चाउचाउ र चिउराहरू हालिदिएका छौँ होइन, अब जङ्गलमा धेरै के अरे बोकेर पनि हुँदैन, त्यो तिनलाई पुऱ्याउनु पनि र प्लस मुहानको चाहिँ अवस्था के छ त भनेर त्यहाँ रेखदेख गर्नुपर्ने र मुहानलाई अलिकति के अरे बारबेर मतलब भन्नाले अलिकति के होइन मेन्टेनेन्स गर्नु पऱ्यो नि त। अब त्यो हाम्रो अहिले नर्मल मुहान छ होइन, बिस्तारै हामीले अन्य अपग्रेडहरू गर्नुपर्ने छ।
हजुर हजुर।
तर अहिले तत्कालको लागि चाहिँ भनेको हामीले त्यही यसो नर्मल पोखरीहरू बनाएर नै हाल्नुपर्ने पनि छ होइन। अनि अब त्यो भएर अनि यतापट्टि फेरि अब हाम्रो टेस्ट पनि गर्दै आइरहेको छौँ होइन, त्यो पनि गर्नु पऱ्यो। त्यसले गर्दाखेरि चाहिँ बिहान गइएको थियो अनि भर्खरै आइयो सर।
ए आजको टार्गेट हामीले यसो सुन्दाखेरि यहाँनिर यो जुन पहिले सेलिब्रेसन गरेको ठाउँमा वास आउट गर्ने भन्ने हो।
हजुर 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 हो सर। त्यहाँ यहाँसम्म चाहिँ अब यस्तो हुन्छ नि त, अब हामी गर्दै आइसके पछाडि बिचमा अब फल्टहरू आइदिन सक्छ, बिचमा समस्याहरू आइदिन सक्छ, त्यसलाई भेरिफाई र रेक्टिफाई गर्नका लागि पनि सजिलो होस् भन्नका लागि पनि हामीले त्यो वासआउट चाहिँ गर्दै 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 आइरहेको हो। अब हेरौँ नर्मल तरिकाले नै हाम्रो काम सक्सेस हुन्छ होइन, त्यसमा डाउट नै छैन।
हुन्छ।
त्यो भएर चाहिँ आज यहाँसम्मका लागि चाहिँ हामीले हेरेका छौँ।
अब बिग सेलिब्रेसन चाहिँ सटरडे श्रमबार।
स्याटरडे होला सायद। अब मेयर साहबले के भन्नुहुन्छ होइन, अब उहाँको जे निर्देशन हुन्छ सही कामका लागि त हामी अब 24/7 नै तयार हुनु पऱ्यो।
ओहो।
अब गलत कामहरू भए त अब त्यो गरिँदैन नै होइन, गर्दैन पनि, तर राम्रा कामहरूको लागि सधैँ एप्रिसिएट अनि सधैँ हामी हार्डवर्क, सधैँ अब डेडिकेसनप्रति चाहिँ हाम्रो म लगायत हाम्रो टिम चाहिँ तयार सधैँ सधैँ।
सधैँ तयार। हस्, धन्यवाद तपाईँलाई।